इलाका तेरा धमाका मेरा भन्दै ओलीको किल्ला झापामै बालेनको हमला। माघ 4 गते मेयर पद त्याग्ने तयारी, ओलीको राजनीति कोमामा जाने दाबी।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
नेपाली राजनीतिमा अब चुनाव केवल जित हारको खेल रहेन, यो विश्वास र थकान बीचको टकराव बनेको छ। यही टकरावको केन्द्रमा उभिएका छन् काठमाडौँ महानगरका मेयर बालेन शाह। उनले आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनमा एमाले अध्यक्ष केपी शर्मा ओलीको सुरक्षित किल्ला मानिने झापा 5बाट चुनाव लड्ने तयारी गरेसँगै राष्ट्रिय राजनीतिमा ठूलो तरङ्ग पैदा भएको छ। बालेनको यो निर्णय सामान्य उम्मेदवारी होइन, यो सिधा चुनौती हो, व्यक्ति होइन प्रणाली विरुद्ध। उनी काठमाडौँबाट होइन, ओलीकै राजनीतिक आधारभूमिबाट भिड्न चाहन्छन्। यही कारण झापा 5 प्रतीक बनेको छ, जहाँ हारले केवल एक नेता होइन, दशकौंदेखि जमेको सत्ता संस्कृतिको विश्वसनीयता नै प्रश्नमा पार्नेछ। आइतबार राति बालेनले फेसबुकमा लेखेको एक लाइन, शुभकामना सबैलाई, हामी आउँदैछौँ, यो लाइनले धेरै कुरा बोलेको छ। उनका निकटहरूका अनुसार यो झापा 5 का मतदातालाई दिइएको सांकेतिक सन्देश हो। त्यसको केही घण्टा अघि उनी झापामै रासोपाका नेता कार्यकर्तासँग भेटघाट गरिरहेका थिए। अब उनी प्रत्यक्ष रूपमा मैदानमा उत्रिने तयारीमा छन्। 2079 को स्थानीय तह निर्वाचनमा बालेनले कुनै लोभलाग्दा सपना बाँडेनन्। उनले कामका तीन स्पष्ट एजेन्डा अघि सारे: शिक्षा र स्वास्थ्य, फोहोर व्यवस्थापन र कला संस्कृतिको संरक्षण। नारा होइन, कार्यान्वयनमा विश्वास राख्ने उनको शैलीले 61,000 भन्दा बढी मतसहित ऐतिहासिक जित दिलायो। यही काम देखाउने राजनीति अब संसदीय तहमा लैजाने उनको दाबी छ। यसपटकको चुनावमा बालेनको एजेन्डा अझै स्पष्ट छ: भ्रष्टाचार मुक्त प्रशासन, उत्तरदायी शासन प्रणाली र मध्यम आय भएको मुलुक निर्माण। इन्जिनियरिङ पृष्ठभूमिबाट आएका उनले समस्या पहिचान मात्र होइन, समाधान कार्यान्वयन गरेर देखाइसकेका छन् भन्ने तर्क उनका समर्थकहरू गर्छन्। झापा 5 रोज्नुको अर्थ पनि यही हो। यो केवल भौगोलिक निर्वाचन क्षेत्र होइन, पुस्तान्तरणको सन्देश हो, जहाँ हारले व्यक्ति होइन, सिस्टम हल्लिन्छ। बालेन निकट स्रोत यही भन्छ, युवालाई राजनीतिमा विश्वास दिलाउने अवसर पाए परिवर्तन सम्भव छ भन्ने उदाहरण राष्ट्रिय स्तरमा स्थापित गर्ने उनको लक्ष्य देखिन्छ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा झापाबाट चुनाव लड्ने तयारी गरेका छन्। उनी निकट नेताहरूका अनुसार उनले झापा क्षेत्र नम्बर 5बाट लड्ने तयारी गरेका हुन्। निकट स्रोतले जनाए अनुसार उनी अब तत्काल झापामै पुगेर मत माग्नेदेखि अन्य काम पनि गर्नेछन्। हो, उहाँले झापाबाटै चुनाव लड्ने तयारी गर्नुभएको छ। केही दिनमै फिल्डमा देखिनुहुनेछ, रासपा झापाका कार्यवाहक सभापति प्रकाश पाठकले भने। झापा 5 एमाले अध्यक्ष केपी शर्मा ओलीले जितेको क्षेत्र हो। बालेन पनि ओलीसँगै भिडेर नतिजा आफ्नो तर्फ पार्न खोजिरहेका छन्। आइतबार राति बालेनले आफ्नो फेसबुकमा शुभकामना सबैलाई, हामी आउँदैछ भनेर साङ्केतिक स्ट्याटस लेखेका छन्। उनी निकटहरू झापा 5 का जनतालाई साङ्केतिक रूपमा बालेनले सम्बोधन गरेको बताउँछन्। केही समय अघि मात्रै रासपासँग एकता गरेका बालेन पार्टीको तर्फबाट प्रधानमन्त्रीका उम्मेद्वार समेत बन्ने सहमति छ। 2079 को स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकामा मेयरमा निर्वाचित भएर राजनीतिमा नै नयाँ तरङ्ग ल्याएका मेयर बालेन शाहको संसदीय चुनावी राजनीतिको उडान टेकअफको निधो भएको छ। उनले मेयर पदको जिम्मेवारीबाट माघ 4 मा राजीनामा गरी संसदीय राजनीतिका निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कार्यक्रममा सक्रियता देखाउने पक्कापक्की भएको हो। बालेनले 21 फागुनमा हुने मध्यावधि निर्वाचनमा भने काठमाडौँबाट उम्मेदवारी दिने छैनन्। उनले जेनजी विद्रोहका कारण 24 भदौमा प्रधानमन्त्री पदबाट अपदस्थ भई सैनिक सुरक्षामा पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग झापा 5 मा निर्वाचनमा प्रतिस्पर्धा गर्ने पनि निधो भएको छ। झापाका रासपाका नेता तथा कार्यकर्तासँग बालेनले आइतबार दिउँसो भेट गरेपछि यो निधो गरेका थिए। आइतबार राति नै उनले साङ्केतिक रूपमा भनेका थिए, शुभकामना सबैलाई, हामी आउँदैछौँ। मेयरमा जित निकाल्दा पनि बालेनले आफ्नो चुनावी अभियानमा कुनै काल्पनिक सपना बाँडेनन्। उनले विशेष गरी तीनवटा क्षेत्रमा जोड दिएका थिए। शिक्षा र स्वास्थ्य, फोहोर व्यवस्थापन अनि कला संस्कृति सुरक्षामा जोड दिएका उनी रासपाका प्रधानमन्त्रीका उम्मेद्वार पनि हुन्। उनको यसपटकको एजेन्डा पुराना सहित भ्रष्टाचार शून्य, प्रशासन यन्त्र र मध्यम आय भएको मुलुक निर्माण हुनेछ। उनको इन्जिनियरिङ माइन्डसेटले मानिसहरूलाई यो विश्वास दिलायो कि उनीहरूसँग समस्या मात्र होइन, समाधान पनि छ भन्ने उदाहरण दिइसकेको छ। उनले 61,000 भन्दा बढी मत प्राप्त गर्दै विजयको झन्डा गाडेका थिए। युवालाई राजनीतिको केन्द्रमा आउन प्रेरित हुने गरी चुनावी मैदानमा उत्रिएका।
बालेनको यसपटकको संसदीय निर्वाचन यात्रामा भने पुस्तान्तरणको सन्देश दिनु समेत हुनेछ। यसै कारण उनले झापा 5बाट एमाले अध्यक्ष ओलीसँगै प्रतिस्पर्धाको निधो गरेको बताइन्छ। राजनीतिमा युवाको स्थान मात्र होइन, मौका दिए महानगरमा ल्याएको विकास र सुन्दरता अनि भ्रष्टाचार शून्य प्रशासन यन्त्र देशमा बनाउन सकिन्छ भन्ने सन्देश समेत दिने हो। बालेन निकट उच्च स्वरले भन्यो र यो असम्भव छैन भन्ने कार्यान्वयन गर्ने मौका खोज्दै झापाका जनतासँग परिवर्तनको मनकारी मतदानको अपिल हुनेछ। बालेन शाह झापाबाट चुनाव लड्ने भएपछि हास्य कलाकार तथा पत्रकार हिमेश पन्तले ओली र बालेनको फोटो फेसबुकमा सेयर गर्दै लेखेका छन्, इलाका तेरा धमाका मेरा। बालेन प्रश्न हो र ओलीलाई प्रश्नसँग एलर्जी छ। ओलीको राजनीतिक भाषण कालो इतिहास खोक्रो राष्ट्रवादमा टेकेको छ। बालेनको रणनीति काम परिणाम एकाउन्टेबिलिटीमा टेकेको छ। ओली जित्थे जब जनता विकल्पविहीन थिए, बालेन आउँदैछन् जब जनता निराश र सचेत पनि छन्। झापा 5 किन? किनकि त्यो ओलीको सुरक्षित क्षेत्र हो, जहाँ हारले व्यक्ति होइन पुरै भ्रष्ट सिस्टमको विश्वसनीयता ढल्छ। लेखेर राख्नु यो चुनाव लोकप्रियताको होइन, विश्वासको जनमत सङ्ग्रह हो। जहाँ भाषण सकिन्छ त्यहाँ काम सुरु हुन्छ र त्यहीँबाट ओलीको राजनीति समाप्त हुन्छ। झापामा बज्नेछ घन्टी, गुन्जिन्छ विश्वभरि। अब झापा 5 केवल एउटा निर्वाचन क्षेत्र रहने छैन, यो नेपाली राजनीतिले कुन बाटो रोज्छ भन्ने निर्णायक मोड बन्दैछ। सत्ता जोगाउने राजनीतिले जित्छ कि परिणाम देखाउने राजनीतिले, त्यसको फैसला यही हुनेछ। बालेनको उपस्थितिले एउटा असहज प्रश्न उठेको छ, जसबाट पुरानो राजनीति सधैँ भाग्दै आएको छ। कामले भोट जितिन्छ कि भाषणले? यही प्रश्नले झापा 5 को चुनावलाई सामान्य प्रतिस्पर्धाभन्दा माथि पुर्याएको छ। यदि बालेनले यहाँ जित निकाले भने त्यसले केवल एउटा सिटको समीकरण बदल्ने छैन, यसले सुरक्षित मानिएका किल्लाहरू पनि भत्किन सक्छन् भन्ने सन्देश दिनेछ। र यदि हार भयो भने पनि पुरानो राजनीतिक संरचनाले अब नयाँ पुस्ताको प्रश्नलाई नजरअन्दाज गर्न नसक्ने अवस्था सिर्जना भइसकेको हुनेछ। यसैले यो चुनाव कुनै व्यक्तिको भविष्य होइन, प्रवृत्तिको परीक्षा हो। झापा 5मा खस्ने प्रत्येक मतले एउटै कुरा निर्णय गर्नेछ, नेपाली राजनीति अतीतमै अड्किरहन्छ कि परिवर्तनको जोखिम लिन तयार हुन्छ। नेपाली राजनीतिमा अब चुनाव केवल जित हारको खेल रहेन, यो विश्वास र थकान बीचको टकराव बनेको छ। यही टकरावको केन्द्रमा उभिएका छन् काठमाडौँ महानगरका मेयर बालेन शाह। उनले आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा एमाले अध्यक्ष केपी शर्मा ओलीको सुरक्षित किल्ला मानिने झापा 5बाट चुनाव लड्ने तयारी गरेसँगै राष्ट्रिय राजनीतिमा ठूलो तरङ्ग पैदा भएको छ। बालेनको यो निर्णय सामान्य उम्मेदवारी होइन, यो सिधा चुनौती हो, व्यक्ति होइन प्रणाली विरुद्ध। उनी काठमाडौँबाट होइन, ओलीकै राजनीतिक आधारभूमिबाट भिड्न चाहन्छन्। यही कारण झापा 5 प्रतीक बनेको छ, जहाँ हारले केवल एक नेता होइन, दशकौंदेखि जमेको सत्ता संस्कृतिको विश्वसनीयता नै प्रश्नमा पार्नेछ। आइतबार राति बालेनले फेसबुकमा लेखेको एक लाइन, शुभकामना सबैलाई, हामी आउँदैछौँ, यो लाइनले धेरै कुरा बोलेको छ। उनका निकटहरूका अनुसार यो झापा 5का मतदातालाई दिइएको सांकेतिक सन्देश हो। त्यसको केही घण्टा अघि उनी झापामै रासोपाका नेता कार्यकर्तासँग भेटघाट गरिरहेका थिए। अब उनी प्रत्यक्ष रूपमा मैदानमा उत्रिने तयारीमा छन्।